सम्माननीय सभामुख महोदय, पत्रकार शालिकराम पुडासैनीको रहस्यमय मृत्यु प्रकरणले सोको अनुसन्धानको सिलसिलामा रवि लामीछानेको गिरफ्तारको घटनालाई लिएर आज के न्यु पाउँ र कनिका बोकाउँ भन्ने उखानलाई चरितार्थ गर्दै जुन अराजक, गैर कानुनी र अस्वाभाविक हुलहुज्जत गर्ने कार्य भइरहेको छ, म त्यसको निन्दा र भर्सना गर्दछु। प्रहरीले अनुसन्धान गर्ने र अदालतले दोषी प्रमाणित गर्ने हाम्रो संवैधानिक र कानुनी प्रक्रिया हो। यसलाई ठाडो उल्लङ्घन र अस्वीकार गर्दै भएका गतिविधि, क्रियाकलाप र क्रिया प्रतिक्रिया देशको शान्ति, सुरक्षा र सुशासनका विरुद्ध छन्। सम्माननीय सभामुख महोदय, मेरो मान्छे वा मेरो मन परेको मान्छे सुन पानीले को चोखो हुन्छ, अपराधी हुँदैन भन्ने मनोविज्ञानले हाम्रो समाजलाई कता लिन्छ, आज गम्भीर चिन्ता र चासोको विषय भएको छ। अपराधलाई प्रोत्साहित होइन, यसले अपराधलाई अझ प्रोत्साहित गर्छ। यतातिर सबैको ध्यान गम्भीर हुनुपर्छ भन्ने।
ठिक यति नै बेला शालिकराम पुडासैनीको मृत्युका कारणले एकातिर उनका आफन्तहरू न्याय माग्दै नारा जुलुस गरिरहेका छन् भने अर्कोतिर रवि लामीछाने लगायतको गिरफ्तारीका विषयलाई लिएर कुरा उठिरहेको छ। सत्य तथ्य छानबिन गरिकन सरकारले जनतालाई जानकारी गराओस् र कोही पनि वास्तवमा अपराधीहरू नउम्किउन् र निरपराधीहरू गिरफ्तार नबनुन् वा सजाय नहुन्, यसतर्फ सरकार सचेत होस्। हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।